मुटुको एकदमै क्रिटिकल कन्डिसन रहेछ, हड्डीहरू पुरै फ्र्याक्चर भएको थियो। थाहा थियो कि बच्ने चान्स कम छ। पुनर्जन्म दिनुभयो उहाँहरूले।
उहाँको मुटुको रगत नसा छिनेको थियो। यस अपरेसन गर्दाखेरि उहाँ बिरामीको 30 मिनटलाई हामीले सर्कुलेसन नै बन्द गरेका थियौँ। मोरलेस क्लिनिकली डेड भनेको मस्तिष्कमा पनि सर्कुलेसन हुँदैन, शरीरको कुनै पनि अङ्गमा सर्कुलेसन हुँदैन, जुन अपरेसन गर्दा गर्दै पनि ज्यान जाने खतरा हुन जान्छ।
नमस्ते, मेरो नाम रमेश कुमार राउत हो। मेरो एक्सिडेन्ट जनकपुरमा भयो। एकदमै गम्भीर अवस्थामा थिएँ। त्यहीँको हस्पिटलमा उपचारको क्रममा त्यस्तो खासै केही इम्प्रुभमेन्ट नभएर त्यहीँबाट हेलिकप्टर गरेर अनि काठमाडौँको मेडिसिटी हस्पिटलमा आएर चेकअप गर्न लगायो। अनि त्यसपछि मेरो मुटुमा पनि प्रब्लम रहेछ भन्ने कुरा थाहा पाएँ यहीँ आएर। अनि मुटुको एकदमै क्रिटिकल कन्डिसन रहेछ। मुटु थिचिएर जुन हुन्छ अर्को साइडबाट ब्लड सप्लाई हुन थालेको थियो। डाक्टर विजय राजवंशी अनि डाक्टर प्रलय खड्का सरहरूको अन्डरमा मेरो मुटुको अपरेसन भयो। एकदम न्यून चान्स हुँदाहुँदै पनि उहाँहरूको फुल मेहनतले, डेडिकेसनले गर्दाखेरि अपरेसन सक्सेसफुल भयो। यहाँको हड्डीहरू पुरै फ्र्याक्चर भएको थियो। अर्को अर्थोको सर हुनुहुन्छ हाम्रो डाक्टर विजय शाह, उहाँहरूले पनि सबै निको बनायो, पुनर्जन्म दिनुभयो उहाँहरूले। नत्र उहाँहरूलाई पनि थाहा थियो कि बच्ने चान्स कम छ। नेपाल मेडिसिटीको सबै डक्टरहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु।
नमस्कार, म डाक्टर विजय राजवंशी। बिरामीको बारेमा विशेषता के छ भने यसमा दुईटा कुराहरू छन्। एक, उहाँको रोड ट्राफिक एक्सिडेन्ट पछि मुटुको रगत नसा र मुटुमा चोट लागेको थियो, जसबाट चाहिँ मुटुको रगत नसा छिनेको थियो। हामी जुन मेडिकली भन्दाखेरि चाहिँ एओर्टिक ट्रान्सेक्सन या रप्चर भन्छौँ। र यस्तो रोगमा अधिकांश बिरामीहरू अस्पताल आइपुग्दैनन् र आइपुग्ने बित्तिकै उहाँहरूको चाहिँ एकदमै इमर्जेन्ट अपरेसन गर्नुपर्ने हुन्छ। ओपन हार्ट सर्जरी मध्येमा सबभन्दा धेरै जटिल अपरेसन हो, जुन चाहिँ even best centers in the वर्ल्डमा एकदम हाई रिस्क हुन्छन् र यस्तो अपरेसनहरू अपरेसन गर्दा गर्दै पनि ज्यान जाने खतरा एकदमै 20% जति हुन जान्छ। र यो अपरेसन गर्दाखेरि हामीहरूले मुटुबाट निस्कने मूल रगत नसा र त्यसमा इम्पोर्टेन्ट के छ भने मस्तिष्कमा जाने र बायाँ हातमा जाने रगत नसाहरूलाई असर गरेको हुन्छ र यस अपरेसनको दौरान पक्षाघात हुने धेरै हाई रिस्क हुन्छ। त्यो रगत नसालाई पनि हामीले फिर्ता जोड्नु परेको थियो। यस्ता अपरेसन हामीहरूले नेपालमा 50 वटा भन्दा बढी गरिसकेका छौँ। यस अपरेसनमा हामीहरूले बिरामीको तापक्रम 24 डिग्रीमा झार्छौँ, जुन नर्मल टेम्परेचर 37 डिग्रिज हो। र यस अपरेसन गर्दाखेरि उहाँ बिरामीको 30 मिनटलाई हामीले सर्कुलेसन नै बन्द गरेका थियौँ। त्यो भनेको बिरामी चाहिँ मोरलेस क्लिनिकली डेड भनेको मस्तिष्कमा पनि सर्कुलेसन हुँदैन, शरीरको कुनै पनि अङ्गमा सर्कुलेसन हुँदैन र यस छोटो अवधिभित्रमा हामीहरूले अपरेसनको मुख्य पार्ट सिद्धाइसकेको हुनुपर्छ। यो गर्नलाई हामीहरूलाई यो बिरामीमा 30 मिनट जति लागेको थियो।